आज हामी सन्त पोलिकार्पको स्मुर्नाका बिसपको बारेमा हेर्न गइराखेका छौँ। पोलिकार स्मुर्नाको बिसप।
Polycarp was the bishop of Smyrna from the early to middle 2nd century AD. He himself was discipled by the Apostle John and heard the testimony of others who had seen Jesus Christ personally during their youth. Polycarp provided a wealth of information from those who had seen Jesus to future generations of Christians in the 2nd century.
धर्मले इतिहासको हरेक कालखण्डमा सधैँ बाहिर र भित्री दुवैतर्फबाट समस्याको समाधान गर्नु परेको छ। विशेष गरी 100 एडीदेखि 313 को एडीको बिचमा यसले रोमी सम्राटबाट सतावट सामना गर्नु परेको थियो। एडी 150 भन्दा अघि सतावट स्थानीय र छिटपुट हुन्थ्यो र प्राय राज्यहरूको निश्चित नीतिले भन्दा पनि मानिसहरूको भिडले सतावट गर्थे। शहीदहरूको रगत चर्चको बिउ हो भन्ने टर्टुलियनको विचार यस कालमा धेरै क्रिस्चियनहरूको जीवनमा एउटा डरलाग्दो वास्तविकता बनिएको थियो। निवासी गरियो। त्यहाँ टापुमा तिनले एसिया माइनरका सतावट चर्चलाई प्रकाशको पुस्तक लेखे र तीमध्ये एउटा स्मुर्ना थियो। यस चर्चमा सबै शहीदहरूमध्ये सबैभन्दा प्रसिद्ध यस चर्चका बिसप पोलिकार हुन्। एडी 59देखि 155 थिए। पोलिकार प्रेरितहरू युगसँगै जोडिएका अन्तिम व्यक्ति हुन्। तिनी आफ्नै जवान उमेरमा प्रेरित पावलको प्रेरित यूहन्नाको स्नेह थिए। पोलिकारलाई धर्मशास्त्रको वचन पालन गर्ने र यूहन्नाबाट प्राप्त प्रेरितहरू र किन त्यसरी सतावट भयो त भनी राम्ररी बुझ्नका लागि यो सतावटका कारणहरू जान्नु आवश्यक हुन्छ। यसका धेरैवटा कारणहरू छ, जस्तै राजनीतिक, सामाजिक, धार्मिक र आर्थिक कारणहरू पनि छ। क्रिस्चियन धर्मलाई सुरु सुरुमा चाहिँ वैधानिक धर्म वा यहुदी धर्मकै एक शाखाको रूपमा हेरिएको थियो, तर चाँडै यसलाई अवैधानिक धर्मको रूपमा भिन्न महत्त्व दिन थाल्यो र रोमी साम्राज्यको सुरक्षाको लागि खतरा मानियो। नैतिक र आत्मिक आधारमा छोटो छोटो बढिरहेको समूहले क्रिस्टप्रतिको विशेषता बेफाइदाको दाबी गर्न र सम्राटको साटो तिनीहरूले आराधना गर्ने स्वर्गका राजाप्रति वफादारिता रहने निर्णय गरे। तिनीहरू रातको समयमा नियमित रूपमा भेला हुन्थे पनि तिनीहरूले राज्यको विद्रोह षड्यन्त्र गर्दैछ भनी गलत अर्थ तिनीहरूले लगाए। तिनीहरूको वेदीमा धूप जलाउने अस्वीकार गरेकोले तिनीहरू बेफाइदा नमानेका माने। त्यसरी नै दोस्रो शताब्दीसम्म आइपुग्दा क्रिस्चियन धर्म रोमी साम्राज्यको सीमादेखि बाहिर निस्किएर एसिया माइनर, युरोप, उत्तर अफ्रिका र प्यालेस्टाइनदेखि अझै उत्तर मेसोपोटेमियासम्म पुगेका थिए।
पत्मोस टापुमा।
तर विश्वका सबैभन्दा बलिया किल्लाहरू एसिया माइनर थियो, जसलाई आज टर्की भनेर चिनिन्छन्। त्यो देश जुन आज सुसमाचारको लागि प्राय बन्द नै छ। एसिया माइनर चर्च सुरु गर्ने श्रेय प्रेरित पावललाई जान्छन्, जसले आफ्ना 3 पटक प्रचार यात्रामा यस क्षेत्रको भ्रमण गरेका थिए। सतावटको समयमा तिनलाई पापहरू र परम्परालाई रक्षा गर्ने व्यक्तिको रूपमा स्वीकार गरियो। स्मुर्नाको चर्च जहाँका बिसप पोलिकार थिए, तिनी प्रकाशको पुस्तकमा लेखी क्रिस्टले सम्बोधन गर्नुभएका व्यक्तिहरूमध्ये एक थिए। क्रिस्टले भन्नुभयो कि तिमीहरूबाट सतावट आउन लागेको छ र मृत्युसम्म विश्वासी रहनेहरूलाई जीवनको मुकुट दिने प्रतिज्ञा गर्नुभयो।
निसन्देह पोलिकारले आफ्ना बगालका धेरै जनालाई यो प्रतिज्ञा स्मरण गराउँदै उत्साह दिएका थिए, किनकि रोमीहरूले तिनीहरूलाई घिसारेर सिंह पशुको मुखमा पार्ने वा जलाउने मार्ने गरेका थिए। रोमी सम्राट एन्टोनिनस पियसले आफ्ना शासनकालमा क्रिस्चियनहरूलाई केही उदारता देखाए र सतावट रोकियो। तर स्मुर्नामा स्थानीय रूपमा सतावट सुरु नै भयो र 12 जना क्रिस्चियनहरूलाई रङ्गशालामा मारियो। तिनीहरूमध्ये एकजना केननिटिस्ट थिए, जसले अरूलाई सतावटको समयमा दृढ रहन आग्रह गर्थे, तर जब तिनले आफ्ना सामुन्ने सिंहहरू देखे तब तिनले आफ्ना प्रभुलाई इन्कार गरे। तर अरू 11 जना विश्वासमा दृढ रहे र खुसीसाथ मृत्युलाई चाहिँ अँगाले। उत्तेजित भिडले बिसपको नाउँलाई लिँदै चिच्याउन थाले, पोलिकारलाई सिंहहरूको मुखमा फारे। यसैले गर्दा पोलिकारको खोजी गर्न आदेश दिए।
And the fire was lit. However, the fire, though blazing around him fully, miraculously could not seem to burn his body. This so frustrated the mob that the executioner stabbed Polycarp's body with a dagger to kill him. Witnesses claimed a dove flew out from his body, and the amount of blood that poured out was so great that it put out the fire. This left the mob wondering how significant the difference was between the bodies of those who were Christians and those who were not.
विश्वासीहरू आफ्ना बिसपका लागि धेरै चिन्तित थिए र उनलाई स्मुर्नाबाट फर्केर जान आग्रह गरे, तर उनी असहमत भए र प्रतिकूल परिस्थितिमा बागलको साथमा रहनै निर्णय गरे। प्रभुले सपनाद्वारा उनको अन्तिम नजिक आएको छ भनी स्पष्ट गराउनुभयो। उनले एउटा सपना देखे र सपनामा उनले आफ्ना सिरानी आगोमा जलिरहेको देखे। त्यो अगमवाणी सन्देश हो भनी विश्वास गर्दै उनले आफ्ना विश्वासीहरूलाई मलाई जिउँदै जलाउनुपर्छ भनी भने। पोलिकारको एकजना सेवकलाई समातियो र यातना दियो र चर्को सतावटको कारणले उनलाई आफ्नै मालिकलाई धोका दियो र बिसपको लुक्ने ठाउँ तिनले बताइदियो। जब रोमी अधिकारीहरू उनलाई पक्रन आए, उनले तिनीहरूलाई अत्यन्तै शिष्टतापूर्वक व्यवहार गरे अनि तिनीहरूलाई उनीसँग खाना खान निम्तो दिए। अधिकारीहरू साँच्चै उनको वृद्ध उमेर र सहनशीलता देखेर छक्क परे। उनलाई पक्रन लैजानुभन्दा अघि ती मानिसहरूलाई उनले प्रार्थना गर्नका निम्ति एक घण्टा समय मागे। उनले आफ्ना मित्रहरू र सङ्गी विश्वासीहरूलाई प्रतिकूल परिस्थितिमा शान्त रहन र कठिन परिस्थितिहरूको साहसपूर्वक सामना गर्न उत्साह दिए। उनलाई पक्रन आउने मानिसहरूलाई बाटोमा उनीसँग कुराकानी गर्दै भने कि कैसर प्रभु हुन् भनी र आफूलाई बचाउनुमा के हानि छ र? तिनीहरूको उद्देश्य उनलाई मृत्युबाट बचाउने थिएन, तर चर्चको समस्त मुख्य व्यक्तिलाई भावनात्मक रूपमा तोड्नु थियो। पोलिकार खेल भइरहेको रङ्गशालामा प्रवेश गर्दा स्वर्गबाट यो भन्ने आवाज आयो, पोलिकार, बलियो बन, साहसी बन। छेउमा उभिरहेका केही विश्वासीहरूले त्यो आवाज सुने, तर कसैलाई देखेन। सायद यो परमेश्वरको आवाज थियो। सिंह पशु भएको रङ्गशालाको खेल समाप्त भयो र भिड बेइज्जत भयो र तिनीहरूले पोलिकारलाई रङ्गशालामा ल्यायो र भन्यो चाहन्थे। राज्यपालले उनलाई आफ्नो विश्वास अस्वीकार गर्न र कैसरलाई सम्मान गर्न साथै उनलाई प्रभु भनेर पुकार्न आग्रह गरे। तिनको जवाब पोलिकार।
Polycarp was tried before the proconsul, Statius Quadratus, in the city stadium before a mob of Jews and heathen hecklers. When the proconsul asked Polycarp to swear by the fortune of Caesar and revile Christ, Polycarp answered, "86 years I have served him, and he never did me wrong. How, then, can I blaspheme my king and my Savior?" When the proconsul threatened Polycarp with a martyr's fire, Polycarp answered, "You threaten me with a fire that burns for an hour, and after a little while is extinguished, but you do not know about the fire of the coming judgment, of eternal punishment reserved for the ungodly. But why do you wait? Bring on what you will."
आफ्नो विश्वास अस्वीकार गर्न र कैसरलाई सम्मान गर्न साथै उनलाई प्रभु भनेर पुकार्न आग्रह गरे। तिनको जवाब पोलिकार्पले भने, मैले 37औँ वर्षसम्म उहाँको सेवा गरेको छु र उहाँले मेरो कुनै खराबी गर्नुभएको छैन। मलाई बचाउनुहुनेले मेरो राजाको निन्दा वा कसरी म उहाँलाई गर्न सक्छु, कसरी उहाँको म निन्दा गर्न सक्छु? पोलिकार्पलाई जलाउने आज्ञा दियो। तिनीहरूले आगो जलाउन लाग्दा तिनले यसरी प्रार्थना
Be used in Polycarp's execution by burning, but as they approached him with nails to nail him to the wood, as was their custom, he said, "Leave me as I am, for he who gives me strength to endure the fire will also enable me, without your fastening me by nails, to remain without moving in the pile." The mob did not nail him, but merely tied his hands like a sheep to be sacrificed. He then prayed a beautiful prayer and said, "Amen," and the fire was lit. However, the fire, though blazing around him fully, miraculously could not seem to burn his body. This so frustrated the mob that the executioner stabbed Polycarp's body with a dagger to kill him. Witnesses claimed a dove flew out from his body, and the amount of blood that poured out was so great that it put out the fire. This left the mob
हे सर्वशक्तिमान परमेश्वर, हाम्रो धन्य र प्रिय बालक येशू ख्रीष्टका पिता, जसद्वारा हामीले तपाईँको बारेमा ज्ञान प्राप्त गरेका छौँ, स्वर्गदूतहरू र सेनाहरू र सारा सृष्टिका परमेश्वर, तपाईँको उपस्थितिमा जिउने सम्पूर्ण सोझो मानिसहरूको परमेश्वर, म तपाईँलाई धन्यकै भन्दछु, किनकि तपाईँले मलाई यो दिन र घडीका योग्य शहीदहरूमा गनिने र ख्रीष्टको कचौरामा सहभागी हुने अनन्त जीवनको पुनरुत्थानका लागि आत्मा र शरीरका लागि पवित्र आत्माको अविनाशी स्थितिमा रहने ठान्नुभएको छ। तिनीहरूका माझमा आज म तपाईँको सामने तपाईँ जस्तै एक निर्दोष र स्वीकार्य बलिदानको रूपमा ग्रहण हुन सकु, जुन तपाईँ विश्वासयोग्य र साँचो परमेश्वरले तयार गर्नुभएको छ र पहिलेबाट देखाउनु भएको छ र ल्याउनु भएको छ। यसै कारण र सबै थोकका लागि म तपाईँको प्रशंसा गर्दछु। म तपाईँलाई धन्यकै भन्दछु। तपाईँका प्रिय पुत्र अनन्त स्वर्गीय प्रधान पुजारी येशू ख्रीष्टद्वारा तपाईँलाई र पवित्र आत्मालाई अहिले र अनि युग युगसम्म महिमा भइरहोस्। आमेन। पोलिकार्प, जो 20 प्रेरितहरूभन्दा व्यक्तिगत रूपमा शिक्षा पाउने अन्तिम व्यक्ति थिए, उनलाई 13 फेब्रुअरी एडी 155 मा एउटा खामोमा बाँधेर जलाएर मारियो। प्रभुले चाहनुभए जस्तै पोलिकार्प मृत्युसम्म विश्वासयोग्य रहे। उनले ख्रीष्टबाट जीवनको मुकुट पाउने आशामा आफ्नो जीवन नै अर्पण गरे।